नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जातिय मुक्तिका लागि संविधान संशोधन गरेर भएपनि अगाडि बढ्ने बताउनु भएको छ। पार्टीको भारतीय संगठन आदिवासी जनजाति महासंघको शपथ ग्रहण कार्यक्रममा दाहालले जातिय मुक्ति समानता हासिल गर्न संविधान संशोधन गरेर भएपनि अगाडि बढ्ने बताउनु भएको हो। उत्पीडित वर्ग, जाति तथा समुदायहरू अझै पनि पूर्ण रूपले मुक्त हुन नसकेको उल्लेख गर्दै दाहालले शान्तिपूर्ण रूपमा एकताबद्ध भएर संविधान संशोधनको माध्यमबाट यसलाई परिमार्जन गरिने बताउनुभयो। नेकपा सबै खालका विमेलको अन्त्य गरी सबैको हक अधिकारका सुनिश्चित गर्न सदैव तयार रहेको उहाँको भनाइ छ।
अझै पनि सबै उत्पीडित वर्ग, उत्पीडित जाति, भाषा, क्षेत्र, समुदाय पूर्ण रूपले मुक्त भइसकेको स्थिति बनिसकेको छैन। हामीले एकताबद्ध भएर शान्तिपूर्ण रूपले संविधान संशोधनको माध्यमबाट त्यसलाई परिमार्जन गर्दै र विकास र समृद्धिको यात्रालाई सामाजिक न्यायसहित समाजवादतिर अगाडि बढाउँदै गएर मात्रै हामीले सोचे जस्तो, हामीले खोजे जस्तो मुक्ति या समानता या समानुपातिकता हासिल हुन सक्दछ। हामी सबै खालको विभेदको अन्त्य चाहन्छौँ। हामी सम्पूर्ण रूपले समाजलाई समतामूलक सामाजिक न्यायसहित सबैको हक अधिकार सुनिश्चित भएको समाज निर्माण गर्न चाहन्छौँ र हामीले सामन्तवादका विरुद्ध, साम्राज्यवादका विरुद्धको एउटा लडाइँ त हामीले जित्यौँ, तर सम्पूर्ण युद्ध जित्न अझै बाँकी छ।
पुँजीपतिहरू र साम्राज्यवादीहरूले साम्प्रदायिक विभेद फैलाउने र जातजातिहरू बीच लडाइँ गराउने नीति र कम्युनिस्टहरूले अघि सारेको जातीय हक अधिकारको कुरा, जातीय मुक्तिको कुरा फरक भए पनि बुर्जुवाहरूले यसलाई गोलमाल गर्ने गरेको उहाँले बताउनुभयो।
कम्युनिस्टहरूले भन्ने गरेको जातीय हक अधिकारको कुरा, जातिय मुक्तिको कुरा बुर्जुवाहरूले र साम्राज्यवादीहरूले भनेको भन्दा बिल्कुल फरक कुरा हो। यहीँनिर कहिलेकाहीँ मानिसहरू कन्फ्युज हुने गर्दछन्, कहिलेकाहीँ ठुल्ठुला बुद्धिजीवीहरू पनि कन्फ्युज हुने गर्दछन् र अनि कम्युनिस्टहरूले अगाडि सार्ने गरेको जातीय मुक्तिको कुरा, जनवादी आन्दोलनको कुरा, जनवादी अधिकार प्राप्तिको कुरा, जनवादी क्रान्तिको कुरा, समाजवादी क्रान्तिको तयारीसँग सम्बन्धित कुरालाई बुर्जुवाहरूको जातीय सङ्कीर्णता, जातीय साम्प्रदायिकता, जातीय विद्वेष फैलाउने षड्यन्त्रसँग गोलमाल गरिदिने, त्यहाँ बुझ्नमा चाहिँ कन्फ्युज गरिदिने र वास्तवमा समाजको निम्ति जो सामाजिक न्याय र समानताको आवश्यकता हो त्यसलाई कमजोर पार्ने गरेका इतिहास पनि हामीले देखेका छौँ।
अध्यक्ष दाहालले सबैलाई समान अधिकार प्राप्तिको सुनिश्चितता नभएसम्म देशमा भौगोलिक विविधता र विविधतायुक्त एकता कायम गर्न नसकिने बताउनुभयो।